बजेट निर्माणभन्दा अगाडि बजेट निर्माणका निम्ति सुझाव सङ्कलन गरिरहँदा त्यस्तो बेलामा अर्थमन्त्रीले म यो गर्छु त्यो गर्दिनँ भन्न मिल्दैन। तपाईँहरूले भनेका कुरा मलाई कति घत लाग्या पनि होला, कति गरौँला पनि, गर्नुपर्छ भन्ने मनमा लाग्या पनि हुनसक्दछ, मानिलिउँ लाग्या रहेछ भने पनि तपाईँहरूले भनेको कुरा यो घत लाग्यो मलाई, म चाहिँ चाहिने जस्तो यो काम गर्छु यसपटक भनेर मैले यहाँ भन्न मिल्दैन। कति चिजहरू तपाईँहरूले भनेको कुरा यो त व्यवहारिक छैन भन्ने पनि लाग्यो होला, त्यो व्यवहारिक छैन भने पनि मैले यहाँ अहिले भनिरहनु आवश्यक हुँदैन। त्यस कारणले आजको मुख्य तात्पर्य सुन्ने हो र सुन्ने हिसाबले तपाईँहरूले राख्नुभएका कुराहरूलाई म चाहिँ सिरियसली, हामीले हाम्रो प्रणालीले सिरियसली सुनेको छ। तपाईँहरूले व्यक्त गर्नुभएका कुनै पनि विचार विश्लेषणहरू, कुनै पनि सुझावहरू छलफल नभइकन डस्टबिनमा जाँदैन। यो चाहिँ तपाईँहरूलाई म बताउन चाहन्छु। हामी यसलाई फाइलिङ गर्छौँ, ग्रेडिङ गर्छौँ, ग्रुपिङ गर्छौँ, इस्यु वाइज छलफल गर्छौँ, के गर्न मिल्छ के गर्न मिल्दैन, किन मिल्छ किन मिल्दैन, सबै कुराको अन्तर्सम्बन्धको विश्लेषण गरेर हामीहरू त्यसरी अगाडि बढ्छौँ। मैले एउटा कुरा यो राख्न चाहेको। अब अहिले चाहिँ हामीले यो सरकारको एप्रोच के हो भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। यो सरकारलाई राम्रोसँग थाहा छ, धेरै राम्रोसँग थाहा छ, अझ धेरै राम्रोसँग थाहा छ कि निजी क्षेत्रको मनोबल नबढाइकन देशको अर्थतन्त्रलाई चलायमान गतिशील बनाउन सकिन्न, उत्पादन उत्पादकत्व वृद्धि गर्न सकिन्न, रोजगारी सृजना गर्न सकिन्न, सबल राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सकिन्न भन्ने कुरा धेरै राम्रोसँग थाहा छ। त्यो थाहा भएको हुनाले यो सरकारले आएदेखि नै निरन्तर निरन्तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गर्नुभएकै दिन मैले अर्थमन्त्रीको शपथ ग्रहण गरे हो। त्यहाँदेखि आजसम्म आइपुग्दा हामीले निरन्तर निरन्तर निजी क्षेत्रलाई सुनेका छौँ। सुनेका मात्रै छैनौँ, निजी क्षेत्रका अभिव्यक्तिहरूलाई एउटा सम्भव सीमासम्म सम्बोधन पनि गर्दै आइरहेका छौँ। जस्तै कि अघि सचिवजीले चर्चा गर्नुभयो, हामीले एकसाथ 29 कानुन संशोधन गऱ्यौँ अध्यादेशको माध्यमबाट। तपाईँहरू कसैले कल्पना गर्नुभएको थियो? म सोध्न चाहन्छु, कृष्णजी, टङ्कजी, एजाजीहरू हुनुहुन्छ यहाँ, तपाईँहरू यहाँ हुनुहुन्छ, हरिजीहरू सबै हुनुहुन्छ, ल यहाँ के अरे राजजीहरू हुनुहुन्छ, भन्नुहोस् त के तपाईँले कल्पना गर्नुभएको थियो 29-30वटा कानुन निजी क्षेत्रसँग सरोकार राख्ने कानुनहरू एकसाथ संशोधन हुन्छन् अध्यादेशको माध्यमबाट भनेर तपाईँले कल्पना गर्नुभएको थियो? थिएन। त्यो कानुन संशोधन गर्ने बाबत कतिपय प्रसङ्गमा हामीले कुटाइ खाइरहेछौँ। मैले पार्लियामेन्टमा रिपिटेडली रिपिटेडली के जवाब दिनु परेको छ भने यो सरकार कालाबजारीको पक्षमा छ, त्यसबाट कालाबजारी ऐनमा जुन 20% व्यवस्था थियो त्यो खारेज गरेर लिएर आयो। हामीले खारेज गरेकै हो। तपाईँले बारम्बार भन्नुभएको थियो यो कालाबजारी ऐनले वास्तवमा व्यवसायका निम्ति प्रतिकूलता सृजना गर्यो भनेर भनिरहनु भएको थियो। सरकार कन्भिन्स भयो, हामीले अध्यादेशमा ल्यायौँ। हामीले धेरै आलोचना विरोध खेपी पनि रहेका छौँ, तर हामी त्यसमा कन्भिन्स भएर गरेका हौँ। यस्ता कुराहरू यो ट्याक्सको डिस्प्युट म्यानेज सेटल गर्ने सन्दर्भमा जुन 50 लाखको सीमा थियो त्यसलाई 3 लाख बनायो। ल यो त सब राजस्व चाहिँ अपचलनको निम्ति पो यस्तो कानुन लिएर आयो सरकारले भनेर पनि आलोचना गर्नेहरू देखा परेका छन्। तर हामीले त्यो कुरा गऱ्यौँ। त्यो किन गऱ्यौँ त भन्दा निजी क्षेत्रलाई सुन्ने हिसाबले गऱ्यौँ। आज त्यो अध्यादेशका माध्यमबाट त्यो अध्यादेश मात्रै रहेको छैन, अध्यादेश प्रतिस्थापन गर्ने विधेयक पार्लियामेन्टमा प्रस्तुत भएर त्यो विधेयक पनि पास भइसक्यो। अब हामीसँग कम्प्लिट ल कानुन छ। अब त्यसलाई कार्यान्वयन गर्नका निम्ति आवश्यक नियमहरू, निर्देशिकाहरू पनि तयार भइसकेका छन्। मन्त्री परिषदले अब त्यो इमिडिएट पास गर्छ। र हामी निजी क्षेत्र मैत्री, यो सरकारको एप्रोच के हो भने निजी क्षेत्र मैत्री हो। कसरी आन्तरिक उत्पादन बढाउन सकिन्छ, कसरी औद्योगिकरण गर्न सकिन्छ, कसरी उत्पादन उत्पादकत्व वृद्धि गर्न सकिन्छ, कसरी रोजगारी सृजना गर्न सकिन्छ, हामीलाई राम्रोसँग थाहा छ। अघि कसले भन्दै हुनुहुन्थ्यो सरकारले चलाएको उद्योगको के अवस्था छ थाहा छ होला नि भने थाहा छ। थाहा भएर हामीले त्यस विषयमा पनि हामीले चाहिँ कानुन संशोधन गरेका छौँ। त्यस कारणले निजी क्षेत्रलाई उत्साहित कसरी गर्ने, इन्करेज कसरी गर्ने, लगानीका निम्ति कसरी मोटिभेट गर्ने, राम्रोसँग लगानी गर्नुहोस्, राम्रोसँग उत्पादन गर्नुहोस्, धेरै धेरै नाफा कमाउनुहोस्, धेरै धेरै ट्याक्स तिर्नुहोस्, अझ सम्मानित हुनुहोस्, अझ सम्मानित हुनुहोस्। हाम्रो यति मात्रै चाहना छ। दुःख दिने कुनै कार्यालयले, अर्थमन्त्रीले, अर्थ सचिवले, राजस्व सचिवले भन्सारको आन्तरिक राजस्व विभागको कुनै महानिर्देशकले, कुनै कर कार्यालयको प्रमुखले वा कर्मचारीले कसै कसैले पनि कहीँ पनि देखेर वा नदेखेर, थाहा पाएर नपाएर दुःख दिने मोटिभले कुनै काम गर्छ भनेदेखि त्यो निन्दनीय छ, त्यो दण्डनीय छ। त्यस कारणले दुःख दिने मोटिभै छैन। प्रश्न के छ भने तपाईँहरूले कहिलेकाहीँ हिजोको सम्झनाले पनि पिरोल्छ, हिजो यस्तो भएको थियो त्यस कारणले अहिले पनि त्यस्तै भएको छ होला भन्ने पनि हुन्छ कहिलेकाहीँ। त्यस कारणले हिजो भएको त हिजोको कुरा हो। ओभरनाइट हाम्रो चाहिँ सेटअपको ब्युरोक्रेसीको माइन्डसेटलाई ओभरनाइट चेन्ज गर्न सम्भव नहोला, तर हामी यो डिरेक्सनमा ब्युरोक्रेसीलाई पनि गाइड गर्दैछौँ र पोलिटिकल लिडरसिप यो डिटर्मिनेसनका साथ अगाडि बढ्दैछ कि हामी अब निजी क्षेत्रलाई इन्करेज गर्छौँ। र तपाईँले देख्नुभएको छ क्रमशः क्रमशः नतिजाहरू सकारात्मक बन्दै पनि आएका छन्। तपाईँले सुरुको दिनमा हामीले यो चाहिँ अर्थ मन्त्रालय सम्हाल्दाको मितिमा र आजको मितिमा तपाईँले अर्थतन्त्रका समस्त परिसूचकहरूलाई टेबलमा राखेर विश्लेषण गर्नुहोस् न। त्यो परिसूचक त मैले बनाउने होइन, मैले त सिटिङ त गर्न मिल्दैन त्यसमा। त्यो परिसूचकहरूलाई सामनेमा राखेर विश्लेषण गर्नुभयो भने अर्थतन्त्रमा क्रमशः सकारात्मक परिवर्तनहरू भइरहेका छन्, सुधार भइरहेका छन्, निजी क्षेत्रमा विश्वास बढ्दै गइरहेको छ र ब्याङ्कको डिस्पर्सको कुरा गर्नुहुन्छ भने पनि हिजो क्रमशः लगानी पनि बढ्दै गएको छ। हो, अझै पनि केही सेक्टरहरू छन्, हाम्रो ध्यान गएको छ ती सेक्टरहरूमा, त्यहाँ अझै पनि वास्तवमा केही समस्याहरू छन्, ती चिजहरूलाई समाधान गर्नुपर्ने जरुरी छ। र निजी क्षेत्रलाई यो चाहिँ जे सरकारले गर्दैछ यो के इत्तेफाक एकछिनको लागि हो कि साँच्चै नै यस ढङ्गले जाने हो कि भनेर हुन्छ नि। तपाईँले अघि चर्चा गर्नु अस्थिरताको कुरा, नीतिगत अस्थिरताको जुन कुरा गर्नुभएको छ, यो फेरि एकछिनका निम्ति पो हो कि खेल खेलौना हो कि भन्ने खालको पनि परेको छ। त्यो खेल खेलौना होइन, सरकारको एउटा सङ्कल्प हो। हामीले त्यसलाई चाहिँ त्यो सङ्कल्पलाई नीतिमा कानुनमा बदलिएका छौँ। त्यस कारणले यस रूपमा जानुहोस् भनेर त्यो विश्वास जगाउनु पर्ने आवश्यकता छ। त्यस हिसाबले हामी जाँदैछौँ र आम रूपमा एउटा डिमान्ड बढाउने, सप्लाई बढाउने, प्रोडक्सन बढाउने, यो सारा चिजमा सरकारको ध्यान केन्द्रित छ। निजी क्षेत्रले आजको सरकारसँग डर मान्नु पर्दैन। डर मान्ने भनेको आफ्नै कसैले पर्सनली गल्ती गर्यो भने आफ्नो गल्तीसँग डराउनु पर्छ। हामी कसैले पनि गल्ती गर्छौँ भनेदेखि आफ्नो गल्तीसँग आफै डराउने हो, मनसँग डराउने हो, सरकारसँग डराउनु पर्दैन। त्यस कारणले म साथीहरूलाई भन्छु, तपाईँहरू एकदमै आत्मविश्वासको साथमा व्यवसायमा अगाडि बढ्नुहोस्। सरकार संरक्षक भएर, संरक्षक मात्रै भएर अगाडि आउँछ, त्यही भूमिकामा सरकार छ। यो चिज म यहाँहरूलाई राख्न चाहन्छु। एउटा कुरा यहाँले भन्नुभएको छ, नीतिगत स्थिरताको कुरा गर्दा बजेट आएपछि, बजेट आउन थाल्यो भनेपछि डर लाग्छ, कस्तो बजेट पढ्ने हुन् मन्त्रीले भनेर डर लाग्छ भनेर डर लाग्दो पनि हो। तर तपाईँहरूलाई मसँग डराउनु पर्दैन भने त त्यति त थाहा छ नि। कम्तीमा मैले पहिलोचोटि बजेट पढिरहेको छैन, अब यो यसबाट ए प्लेन हुने पनि ठिक छ, त्यसबाट म तेस्रो बजेट पढ्दैछु भनेपछि तपाईँहरू डराउनु पर्दैन। प्रश्न के हो भने नीतिगत स्थिरताका नाममा हिजो भएका गल्तीलाई कन्टिन्यू गर्ने त त्यसो भए तपाईँले भन्नुहुन्छ नि यहाँ कति के 155 बुँदाको कति 30 पेजको कति पेजको तपाईँले सुझाव दिनुभएको छ, देशभरिका सुझावहरूको यत्रो फाइल खडा भएको छ। त्यो सुझाव यदि हिजो जे भएको थियो स्थिरताका नाममा ती सबै कुरा कन्टिन्यू गऱ्यो भनेदेखि त केही परिवर्तन त हुँदैन नि। त्यस कारणले स्थिरता पनि चाहिन्छ, सुधार पनि चाहिन्छ। जुन चिज सान्दर्भिक भएन, जुन चिज उचित भएन, त्यस कुरामा सुधार गर्ने हो, त्यस कुरामा परिवर्तन गर्ने हो। जुन चिजको औचित्य अहिले पनि छ त्यसलाई निरन्तरता दिने हो, त्यस हिसाबले जानुपर्छ। र यहाँहरूलाई हेफाजातले जे पाए त्यही गरिदिएर तपाईँहरूलाई मलाई सम्झना छ, तपाईँले चाहिँ किन यस्तो भन्नुभएको छ, तपाईँहरूको मुखबाट यो कमेन्ट किन आइरहेछ भन्दाखेरि विगतमा कतिपय बेलामा हेफाजातले अनपेक्षित खालका डिसिजनहरू पनि भएका छन्, खास गरी ट्याक्सेसनकै क्षेत्रमा भएका छन्। त्यसले गर्दा तपाईँहरूको मनमा त्यो त्रास हुनु कुरालाई पनि म अन्यथा मान्दिनँ। तर यो अहिलेको सरकार त्यसरी गर्दैन। अहिले मैले सचिवहरूलाई राखेर भनेको छु, करको प्रमुखहरूलाई राखेर भनेको छु, भन्सार विभागको आन्तरिक राजस्व विभागको डिजीलाई राखेर भनेको छु, सचिवहरूलाई राखेर भनेको छु कि हामीले गर्ने कुनै पनि निर्णय टुडी खेलमा बसेर लोकका सामनेमा हाम्रो निर्णयको औचित्य यो हो भनेर बताउन सक्ने गरी मात्रै निर्णय गर्छौँ। हामीले अन्य कुनै पनि तरिकाले यो चाहिँ यो करका प्रश्नमा हामी चाहिँ त्यो ढङ्गले गर्दैनौँ। हामी जवाबदेहीपूर्ण ढङ्गले उचित निर्णय मात्रै हामी गरेर जान्छौँ भनेर हामी सोचिरहेका छौँ। र मुख्य रूपले हामीले राजस्व त चाहियो चाहियो, तर राजस्व सँगसँगै व्यावसायिक वातावरण पनि चाहियो। व्यवसाय भयो, उत्पादन भयो, कमायो भने पो राजस्व तिर्छ त। तपाईँले कमाउनै पाउन सक्नु भएन भने कसरी तिर्नुहुन्छ राजस्व? त्यस कारणले हामी दुइटै कुरालाई सिमिलरली सोचिरहेको हुन्छौँ।
लुम्बिनी प्रदेशमा रूपन्देही जिल्लामा उद्योग, व्यवसाय, होटल, पर्यटन लगायतका विभिन्न सेक्टर क्रमशः यो चाहिँ यो यसको ट्रेडको कुरा पनि तपाईँ भन्सारकै डेटालाई लिएर हेर्नुभयो भने पनि यो भन्सार बिन्दुबाट हुने कारोबारको त्यो सबै तथ्याङ्कलाई हेर्दा पनि यो क्रमशः राइज हुँदै गइरहेको अवस्था छ। त्यस कारणले यसका लागि अनुकूल व्यावसायिक वातावरण, भौतिक पूर्वाधारका पनि प्रश्न छन्, के पोलिसीका, करका, नीतिका कुराहरू पनि छन्, कानुनका कुरा पनि छन्। यी सबै चिजलाई अनुकूल बनाउँदै जाने हो र यहाँहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, यहाँहरू आत्मविश्वासको साथमा अगाडि बढ्नुहोस्, सफल र असल व्यवसायिक रूपमा अगाडि बढ्नुहोस् भन्ने मेरो चाहिँ यहाँहरू सबैलाई हार्दिक आग्रह छ। मैले दोहोऱ्याएर भन्छु, सफल र असल व्यवसायको रूपमा यहाँहरूलाई हामीले निरन्तर सम्मानित गर्न पाऊँ। हामी कुनै औसत काम गरेर दिन बिताउने पक्षमा छैन। यो चाहिँ दिन गर्नका निम्ति होइन, के काम गर्नका निम्ति हामी आइरहेका छौँ। तपाईँहरूसँग चाहिँ तपाईँहरूको मन जितेर काम गर्न चाहन्छौँ, तपाईँहरूलाई उत्साहित गर्ने हिसाबले काम गर्न चाहन्छौँ। के गर्दा हुन्छ आउनुहोस् न। मैले सब निजी क्षेत्रलाई अस्ति त्यही साथीहरूले भन्दै हुनुहुन्थ्यो, हामी बस्यौँ भने कायदाको सुझाव दिन्छौँ, आउनुहोस् बस्नुहोस्। निजी क्षेत्रको छाता सङ्गठनको तिनटै अध्यक्षलाई त्यो आर्थिक उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा राखेर ल ल्याउनु नि त, तपाईँले सुझाव ल्याउनु भएको छ, धन्यवाद छ त्यसको लागि। हामी हेर्दैछौँ, त्यो पनि त्यसमा काम लाग्दा कुराहरू, सम्भव कुराहरू हामी कार्यान्वयन गरेर जान्छौँ। त्यस हिसाबले हामीहरू सोचिरहेका छौँ।